श्रीमान विमल गुरुङज्यूको यो आमरण अनसनलाई र उहाँको यो अनसन बसेकोलाई मनोबल टेवा पुर्याउनको लागि हामी नारी मोर्चाहरू, सम्पूर्ण नारी मोर्चाहरू यहाँ भेला भएको छौँ है। यसरी नै आजभन्दा अगाडि पनि 16 दिन जतिको हाम्रो युवा मोर्चाका दाजुभाइहरू पनि यसरी रिले अनसन बसेको थियो है। आज हाम्रो घरको बाउ नै यसरी आफ्नो एउटा जातिको लागि यसरी अनसन बसेको देख्दाखेरि हामी दिदीबहिनीहरू, हामी छोरीचेलीहरू घरमा आरामले बस्न सक्दैनौँ। त्यस कारणले गर्दा आज हामी छोरीचेली पनि यहाँनिर हाम्रो अभिभावकलाई सपोर्ट गर्नको लागि यहाँ आएको छौँ। साथसाथै हामी केन्द्र सरकार, राज्य सरकारलाई यो पनि भन्न चाहन्छौँ कि किनभनेदेखि हाम्रो युवा जमातहरू अनसन बसिसकेका छन्, हाम्रो अध्यक्ष श्रीमानज्यू पनि अध्यक्ष अनसन बसिसकेका छौँ र कतिवटा कुरा हामी पहाडका जनताहरूले नचाहँदा नचाहँदाखेरि पनि थोप्छ भनेदेखि चाहिँ हामी नारी मोर्चाहरू पनि आमरण अनसन बस्नको लागि तयारी छौँ। आज अन्य पार्टीहरूले भन्दैछ कि जिटिएको लागि आमरण अनसन बस्यो, गोर्खाल्यान्डको लागि बस्नुपर्ने भनेर भन्दछन्। तर उहाँहरूलाई म यही प्रश्न गर्छु कि यो गोर्खाल्यान्डको बाधा चाहिँ जिटिए हो, बाधा नहटाइकन हाम्रो लक्ष्यसम्म चाहिँ हामी कसरी पुग्न सक्छौँ? त्यस कारणले आज हेर्नुहोस्, आजभन्दा अगाडि पनि जब गोर्खाल्यान्डको आन्दोलन भयो 2017मा, गोर्खाल्यान्डको आन्दोलन हुँदाखेरि संसारभरिको गोर्खाले सपोर्ट गरेको बेलामा हाम्रै कतिपय नेता दाजुभाइहरू बङ्गालसँग हात मिलाएर हाम्रो घर घरमा पुलिस पठाएर कुर्की गर्ने गरे। हाम्रो अध्यक्ष श्रीमान साथसाथै हाम्रो योद्धाहरू पनि 3.5 वर्ष विस्थापित जीवन बित्न परेर उहाँहरू विस्थापितलाई स्थापित बनाउनका खातिर नै हामी जनताले नै उहाँहरूलाई तपाईँहरू पहाड फेरि फर्केर आउनुपर्छ, तपाईँहरूको खाँचो छ भनेर हामीले चाहिँ उहाँहरूलाई नै हाम्रै रिक्वेस्टमा चाहिँ उहाँहरूलाई फर्केर आउनु भनेर हामीले भनेको हो। र आज पनि एउटा गोर्खाल्यान्डको आन्दोलनमा पनि we want Gorkhaland भन्दा 3.5 वर्ष चाहिँ विस्थापित जीवन बिताउनु पऱ्यो भनेदेखि आज हामीले नचाहेको कुरा जिटिएलाई चाहिँ हामीलाई थोप्दैछ, जबरजस्ती थोप्दैछ। आज तपाईँहरूले हेर्नुहोस्, मिडियालाई पनि चाहिएको छ गोर्खाल्यान्ड, मिडियाको दाजुभाइहरूलाई पनि चाहिएको छ, तपाईँहरूले पनि बुझ्नुपर्छ। आज पहाडमा 18वटा पार्टीमा 2-3वटा पार्टीले चाहिँ यसभन्दा अरू पार्टीले चाहिँ हामीलाई जिटिए चाहिँदैन भन्दा जबरजस्ती यो हामीलाई थोपेको हो, यो हामीलाई थोपेको हो। यस कारणले गर्दा यसमा तपाईँहरूले पनि यसको लागि चाहिँ आवाज उठाएको हुनुपर्छ। साथसाथै आज हामीलाई जिटिए चाहिँदैन, हामी हाम्रो लक्ष्यसम्म पुग्नु छ, यो जिटिए चाहिँ हाम्रो बाधा हो भन्दाखेरि आज यो कुरा चाहिँ सरकारले नसुन्दाखेरि चाहिँ हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यू यसरी आमरण अनसन बस्नु परेको हो। त्यस कारणले गर्दाखेरि आज हामी यही आह्वान गर्छौँ कि आज मैले देखेँ कतिपय रिजाइन गर्ने युवा जमात, आज पार्टीबाट रिजाइन गर्ने युवा जमातहरू पनि आफ्नो अध्यक्षको यो हालत देख्दा उहाँहरूको हृदय परिवर्तन भएर उहाँहरू फर्केर आज यो अनसन स्थलसम्म आएर उहाँहरू सपोर्ट गर्नुभयो। आज म युवा दाजुभाइहरूलाई पनि यही आह्वान गर्न चाहन्छु मिडियाको मार्फतबाट, तपाईँ युवा हो, गोर्खाल्यान्डको आन्दोलनमा तपाईँ युवा भएर तपाईँले कुन प्रकारले भूमिका निभाएको थियो। आज हेर्नुहोस्, युवाको अर्थ, युवाको अपोजिट अर्थ चाहिँ वायु हुन्छ। वायु भनेको के हो? वायु भनेको एउटा हाम्रो हिन्दू धर्ममा भन्नु हो भनेदेखि श्री हनुमानजीको पिताको नाम चाहिँ वायु हो। यस कारणले गर्दाखेरि वायुको तीव्र गति लिएर आज म सरकारलाई यही भन्न चाहन्छु कि यो युवाहरू चाहिँ एउटा वायुको तीव्र गति लिएर फेरि गोर्खाल्यान्डको आन्दोलन छेड्नका लागि पनि तयार छ। यस जब हाम्रो दाजुभाइहरू गोर्खाल्यान्डको लागि अघि बढ्छ भनेदेखि हामी माइतीहरू पनि, चेलीहरू पनि हमेसा हमेसा हाम्रो माइतीको साथमा हुन्छौँ। यस कारणले गर्दाखेरि हामी सरकारहरूलाई, केन्द्र सरकारलाई पनि रिक्वेस्ट गर्छौँ, राज्य सरकारलाई पनि रिक्वेस्ट गर्छौँ कि यो नरुचेको घाँस चाहिँ हामीलाई कोच्याउनु हुँदैन। साथसाथै म अन्य पार्टीको जो दाजुभाइ दिदीबहिनीहरूलाई, उहाँहरूलाई पनि म यो भन्न चाहन्छु कि तपाईँहरूलाई पनि श्रीमान विमल गुरुङज्यूले नै टिकट दिएर कमिसनर बनाए, सभासद बनाए होइन। तपाईँहरूलाई थाहा छ कि तपाईँहरूको हातले नै यो जिटिए रद्द गरेर जिटिए च्यातेर जलाएको हो नि त। जिटिएको खेसरा एउटै महकुमाबाट 1 लाख 1.5 लाख जनता निक्लेर अल पार्टी एक भएर जिटिएको खेसरा जलाएको हो, हामीलाई चाहिँदैन भनेर। आज तपाईँहरू नै त्यो जग्गामा बस्नु किन चाहनु हुँदैछ, किन चाहनु हुँदैछ? तपाईँहरूलाई सम्पूर्ण रूपले थाहा छ कि तपाईँहरू विकासपट्टि हेरेर चाहिँ आफ्नो मुद्दालाई चाहिँ तपाईँहरूले बिर्सिनु भएको हो। यस कारणले गर्दा म आह्वान गर्न चाहन्छु कि सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अब हामी सबैजना जनता चाहिँ टुटेर होइन, चाहिँ फुटेर होइन, जुटेर चाहिँ हाम्रो मागलाई अघि बढाउनु पर्छ। जबसम्म आज मलाई लाग्छ, म त गर्व फिल गर्छु, म गर्व फिल गर्छु किनभनेदेखि आज हाम्रो अध्यक्षले जुन वचन दिनुभएको छ त्यो वचनलाई पुरा गर्नुभयो।
यो वचनलाई पुरा गर्नु भएर उहाँको मनोबललाई हामीले बढाउनको लागि आज यहाँ आएको छ। र सम्पूर्ण जनतालाई पनि म यही रिक्वेस्ट गर्न चाहन्छु है, हजुरहरू पनि आउनुहोस्, यसमा सहभागिता लिनुहोस्। साथसाथै मिडियामा नाना किसिमको कमेन्ट गर्नेहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले पनि छातीमा हात राखेर सोच्नुहोस् कि जिटिए चाहिँ हाम्रो लागि कतिको घातक थियो। घातक नभएदेखि चाहिँ अल पार्टी एक भएर चाहिँ किन यसको खेसरा जलाउँथ्यो? खेसरा जलाए जलाए आज चाहिँ तपाईँहरू नै त्यसमा जानुहुन्छ, फोन गर्नुहुन्छ। तपाईँहरूलाई इलेक्सनमा उठ्नुको लागि कति साह्रो अतुर भएको, फोन गरेर मलाई सघा, तिमीहरूले मलाई सघाउनु पर्छ, उसले तिमीहरूले मलाई सघाउनु पर्छ, उसले मलाई सघाउनु पर्छ, होइन? तपाईँहरू इलेक्सनमा जानुहुन्छ नि, तर तपाईँहरूले चाहिँ हाम्रो मागलाई चाहिँ नि, तपाईँहरू जति जति इलेक्सनमा पर्नुहुन्छ, हाम्रो मागलाई चाहिँ तपाईँहरूले चाहिँ उति उति पछाडि नै धकेलेर जानुहुँदैछ। यस कारणले म आह्वान गर्न चाहन्छु कि किनभनेदेखि हामी सब एक भएर आज हाम्रो जातिलाई बचाउने दिन आएको छ। हाम्रो जाति सङ्कटमा छ। मलाई त लाग्छ कि पहाडमा एउटा मात्रै यस्तो योद्धा छ जसले चाहिँ आफ्नो जातिलाई अघि बढाउन सक्छ। आज हेर्नुहोस्, फर इक्जाम्पलै हेर्नुहोस्, आज 13.5 वर्ष एउटा विस्थापित जीवन बिताएर आएर पनि आफ्नो जातिको लागि जुन मुख्यमन्त्रीज्यूले आज जिटिए इलेक्सन गराउनु पर्छ भन्दाखेरि पनि हाम्रो अध्यक्षज्यूले चाहिँ यो जिटिए इलेक्सन हुनु हुँदैन भनेर आमरण अनसनमा बस्नुभएको छ। योभन्दा ठुलो उदाहरण एउटा जातिलाई दिनुपर्ने योगदान र उदाहरण चाहिँ कति चाहिँ दिनुपर्ने हो, त्यो चाहिँ अझ सम्पूर्ण जनताले चाहिँ बुझ्नुपर्ने दिन आएको छ। यस कारणले सबै एक भएर चाहिँ यो कुरालाई चाहिँ हामीले यो जिटिएलाई चाहिँ रोक्ने, जिटिएको इलेक्सनलाई चाहिँ रोक्ने प्रयास गरौँ। यति भन्दै म दुई शब्द यहीँ राख्दैछु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।